हेलो, हाई, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई, शुभ बिहानी। It's me Mamita Rai. फेरि पनि म एउटा हजुरहरू सामु यस्तै भिडियो लिएर आइसकेको छु भने हजुरहरू पनि एकदम आराम कुशलै सन्चै सुस्तै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ म पनि एकदमै आरामै छु, देख्न सक्नुहुन्छ हैन। अनि र आज चाहिँ विशेषभन्दा पनि विशेष विशेष दिनमा म हजुरहरू सामु उपस्थित भएको छु। र आज चाहिँ विशेष दिन के छ भने माता तीर्थ औँसीको दिन हो र यसलाई चाहिँ हामीले आमाको मुख हेर्ने दिन भनेर चिनिने गरिन्छ। र यो चाहिँ हामी नेपालीहरूको एउटा यस्तो चाड भनौँ न, धार्मिक अथवा सांस्कृतिक पर्व हो। र यसलाई चाहिँ हामीले, मलाई नै पहिले थाहा थिएन, यो चाहिँ हाम्रो वैशाख महिनाको होइन कृष्ण पक्ष औँसीको दिनमा पर्ने गर्दछ। र यो चाहिँ आफ्नो आमाहरूलाई होइन आदर सम्मान गर्दै आफूले मिठा मिठा परिकारहरू बनाएर खुवाउने, अनि त्यसपछि आमालाई एकदमै खुसी राख्ने र आमाको दीर्घायुको कामना गर्दै आमालाई आशीर्वाद दिने र आमासँग पनि आशीर्वाद लिने दिन हो। अनि आफूमा जे जति आफूले सक्दो होइन गिफ्टहरू आफ्नो आमालाई दिने, एकदमै खुसी क्या, जति पनि अघिल्लो दिनहरूमा गरेको गल्तीहरूको माफी माग्दै एकदमै आमालाई खुसी बनाउने दिन हो। र हजुरहरूले पनि पक्कै गरिसक्नुभयो होला आफ्नो आमालाई होइन, आफ्नो आमालाई एकदमै मिठो मिठो खानेकुराहरू परिकारहरू खुवाएर बसिसक्नु भएको छ होला। अनि जति पनि नि अहिले त कति बज्यो, 9 बजिसक्यो, पक्कै पनि खुवाइसक्नुभयो होला। अनि के भन्ने अब होइन, मैले त खुवाएको छुइनँ किनकि खुवाउन पाएको छुइनँ, म यस्तो यस्तो अभागी छु कि होइन। हजुरहरूले त खुवाउनु भयो होला, म पनि मेरो आमा भएको भए त सायद म खुवाउँथेँ होइन। अनि त्यसपछि जब अहिले थाहा हुँदैछ यस्तो यस्तो दिनमा पनि आफू एक्लो फिल होइन, आमाहरू नहुँदाखेरि एकदमै अभाग्य मान्छे नै मै हुँ भन्ने फिल हुन्छ क्या। तर म त्यस्तो अब सोचेको छैन किनकि अब जति पनि म त अब अलिक ठुलो एजको भइसकेँ नि त, पहिले त एकदमै रुने गर्थेँ, आमाको फोटो हेर्दै रुने, एक्लै कोठामा बसेर रुने गर्थेँ क्या। अरू अरू कुराले मन दुख्थ्यो तर आमामै जान्थ्यो क्या मनहरू, अनि त्यही भएर रुने गर्थेँ। तर अहिले त म एकदमै स्ट्रङ भइसकेको छु, I'm very strong person होइन। त्यही भएर चाहिँ म रुँदिनँ, मन एकदमै दह्रो भएर हजुरहरूसँग आइसकेको छु। अनि त्यसपछि कसकसले चाहिँ आफ्नो आमालाई एकदमै, कसै कसैले त हुन्छ नि मेरो आमालाई कस्तो रिस उठ्ने खालको टाइपको हुन्छ नि, तर त्यसो चाहिँ प्लिज प्लिज कृपया नगरिदिनु होला होइन। किनकि अब आफ्नो आमा भनेको त संसारको भगवान् हो होइन, आमा भयो भने भगवानै चाहिँदैन क्या। मेरो अहिले आमा छैन र मेरो भगवान् पनि छैन। मेरो आमा नभएर मैले अहिले केही गर्न सकेको छुइनँ र मेरो लागि भगवान्ले पनि केही चिताइदिएको छैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब जुन चिज आफूसँग हुँदैन नि त्यसको एकदम यति धेरै महत्त्वपूर्ण हुन्छ कि जुन चिज आफूसँग छ त्यसको वास्तै हुँदैन क्या, त्यो पहिलेदेखि भन्ने चलन छ होइन। तर हजुरहरूले त्यस्तो नगरिदिनु होला किनकि आफ्नो आमा भनेको त संसारमा किनेर पाइँदैन नि होइन। मलाई लाग्छ कि अहिले सबैको फेसबुकमा पोस्टहरू हेर्छु, हिजैदेखि मैले सबैको फेसबुकमा पोस्टहरू हेर्थेँ, कति धेरै क्या आफ्नै भित्रैदेखि मन दुख्ने होइन हुन्छ नि। अनि मेरो पनि आमा भएको भए म पनि यसरी नै पोस्ट गर्थेँ होला भन्ने हुन्छ क्या। तर पहिलेको बेलामा होइन अब फोनहरू पनि थिएन होला। अनि त्यसपछि मेरो त खासै आमाको फोटोहरू पनि छैन क्या। त्यो आमा बितिसकेपछि एउटा फोटो दाइले धुलाएर ल्याउनु भएको त्यही मात्र होइन, अब त्यही मात्र छ एउटा। अनि त्यसपछि अरू फोटो पनि खासै छैन क्या, किनकि फोनको नै जमाना थिएन होला त्यति, अहिले जस्तो फोनको नै प्रशस्त मात्रामा फोनहरू थिएन होइन। अनि त्यो कुरा नगरौँ, एकदमै मन दुख्छ, भावुक हुन्छ होइन, रुँदिनँ भनिन्छ तर आँखा हो होइन, आँसु झरिहाल्छ, मन हो होइन, दुखिहाल्छ। अनि त्यही भएर चाहिँ अब धेर कुरा नगरौँ। हजुरहरू सबैजनालाई अब आफ्नो आमालाई माया आदर सम्मान सत्कार गरिसक्नुभयो होला। अनि म चाहिँ आज खासै धेर पनि बोल्दिनँ किनकि अब धेर बोल्दा बोल्दा आमाको कुरा आउँछ होइन, अनि एकदमै रुनु मन लाग्छ क्या, यसो सम्झिन्छु होइन। अनि त्यसपछि सोच्नै पनि सकिँदैन क्या, कल्पना गर्नै सकिँदैन नि। अनि त्यसपछि अहिलेसम्म मैले मेरो आमालाई मेरो हातले खाना तरकारी पकाएर खुवाएको मलाई यादै छैन क्या। मैले खुवाइनँ पनि होला क्या। म त्यत्रो सानो हुँदाखेरि मेरो आमाले हामीलाई छोडेर जानुभएको हो होइन। अहिले त 18 वर्ष, 17-18 वर्ष भइसकिसक्यो आमाले यो संसारबाट सधैँको लागि बिदाई लिएर जानुभएको हो होइन। अनि त्यसपछि फेरि मेरो आमालाई चाहिँ औषधिहरू खासै गर्न पाइएन क्या, किनकि अब एक्कासी बजार गएको, बजारमै मम्मीको डेथ भएर घरमा लास मात्र आउँदाखेरि एकदमै सोच्नै नसक्ने, त्यो कुरा नगरौँ होइन। जति कुरो गऱ्यो उति मन दुख्छ र बितेको कुरालाई लिएर मनलाई दुखी नबनाउनु भन्ने त मेरो भनाइ हो होइन। म सबैलाई सम्झाउने मान्छे पनि हो त्यसरी भनेर, तर आफूलाई पर्दाखेरि आफैले नै सम्हालिन नसक्ने खालको क्षणहरू पनि हुन्छ क्या। त्यही भएर म चाहिँ त्यो बाटोतिर लागिनँ होइन। यो कुरा गऱ्यो भने त एक दिन एक रात पुरै मेरो आमाको कथा गऱ्यो भने होइन। पहिलोचोटि चाहिँ मलाई मेरो आमाले घर लिप्नु सिकाएको दिनै मेरो आमा बित्नुभएको हो क्या। मलाई मम्मी भन्नुहुन्थ्यो, मम्मी त घर लिप यसरी गर्नुपर्छ, राम्रो सिक्नुपर्छ घर लिप्ने, आज त घर लिप भनेर बजार माइली दिदीसँग बजार गएको मान्छे बेलुका लास मात्र घरमा आएको हो क्या होइन। अनि मलाई चाहिँ सधैँ मम्मी भन्ने हुन्थ्यो क्या। अनि मलाई जो कोहीले अहिले मेरो साथीहरूले मम्मी भन्दाखेरि नि मेरो एकदमै मेरो भित्र मनदेखि मेरो आमाले बोलाएको जस्तो हुन्छ क्या, फिल हुन्छ। अनि मेरो साथी मालतीले मलाई जहिले मम्मी भन्छ क्या, अनि लाग्छ क्या एकदमै होइन। अनि त्यस्तो हो हजुरहरू होइन। अब अनि म धेर बोल्दिनँ होइन। जति पनि आमाहरू हुनुहुन्छ, मलाई जस्तै जन्म दिएर अब अर्कै संसारमा रमाउने आमाहरूलाई पनि म के भन्न चाहन्छु भने मेरो आमा र सम्पूर्ण आमाहरूलाई खुसीसँग जुनै ठाउँमा भए पनि राम्रोसँग खुसीसँग बस्नुहोला आमाहरू सबैजनालाई होइन। म हजुरहरूको आशीर्वादले हामी यहाँ छौँ। म लगायत हजुरहरूको सम्पूर्ण छोरीहरू यो संसारमा बाँचिरहेको छ होइन। अब नचाहँदा नचाहँदा पनि हजुरहरूलाई भगवान्ले छुटाएर लगेको हो होइन। अनि यही संसारमा हुनुहुन्छ आमाहरू होइन, यो दुनियाँमा हुनुहुन्छ नि आमाहरू र विश्वभरि छरिएर बस्नुभएको आमाहरू र आमाको भूमिका निर्वाह गर्नुहुने जस्तै मेरो दिदी जस्तै मलाई अहिले मेरो आमाको ठाउँमा रहेर मलाई बाटो देखाउनु हुने, अर्तीबुद्धि दिनुहुने मेरो दिदीहरू जस्तै अरू दिदीहरूलाई पनि म एकदमै यो माता तीर्थ औँसीको धेरैभन्दा धेरै शुभकामना होइन। हजुरहरूको आयु एकदमै लामो होस्, सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु होइन। अनि त्यसपछि सबैजनाले फेरि पनि म के भन्न चाहन्छु भने आफ्नो आमाहरू अनि आफ्नो आमाको ठाउँमा रहेर भूमिका निर्वाह गर्दै गर्नुभएका दिदीहरूलाई एकदमै सम्मान गर्नुहोस्, आदर गर्नुहोस् होइन। यति नै भन्न चाहन्छु है हजुरहरू। जति गर्यो उति एकदमै मन दुख्ने कुरा हुन्छ क्या। म चाहिँ कस्तो छु भने नि रुदिनँ भनिन्छ नि, आँसु झर्दैन, रुदिनँ, किनकि आफैले आफैलाई किन कमजोर बनाउने भन्ने सोचहरू हुन्छ। तर आउँछ क्या, मन दुख्छ होइन। अरू अरूको कुरा त म अब बिर्सिन्छु होइन, अरू अरू कुराहरू त मलाई त्यति आउँदैन दिमागमा, किनकि अब जहिले पनि यसरी फोटो हेर्दाखेरि नि मेरो आमाको फोटोहरू देख्छु भने नि मलाई एकदमै मन दुख्छ क्या। अनि फेसबुकमा पोस्ट गर्नु मन लाग्छ, तर हाम्रो दादा विदेशमा हुनुहुन्छ नि त। अनि दादाले चाहिँ के भन्नुहुन्छ भने आमाको फोटोहरू पोस्ट नगर बहिनी, नेपाल आउनु मन लाग्दैन भन्नुहुन्छ क्या। अब उहाँ पनि त नेपाल आउँदाखेरि आमा घरमा हुनुहुन्न नि त, अनि त्यही भएर एकदमै उहाँलाई पनि गाह्रो हुन्छ। त्यही भएर मेरो चाहिँ एउटा कभर फोटोमा मात्र छ। दिदीहरूलाई पनि दाइले त्यसै भन्नुभएर सबैजनाको फोनबाट फेसबुकबाट हटाउनु भएको क्या आमाको फोटो। अनि आफू मात्र होइन, अब त्यो आफूलाई चाहिँ माया लाग्छ राखौँ भन्दाखेरि आफ्नो फ्यामिलीहरूलाई नराम्रो असर पर्छ भने किन राख्नु होइन। अब मेरो दादा चाहिँ एकदमै आमा नभएपछि क्या विदेशमा हुनुहुन्छ होइन, घर आउने नै मन छैन, मन हुँदैन भन्ने टाइप गर्नुहुन्छ क्या कुरोहरू। तर त्यसरी नभन्नु दाइ, हजुर भनेको हाम्रो घरको ठुलो मान्छे हो होइन, आउनुपर्छ भन्न चाहन्छु मेरो दाइलाई पनि। अनि मेरो दिदीहरूले पनि जति होइन, म त कान्छी छोरी हो नि त, अनि जति मेरो दिदीहरूले नि अहिलेसम्म मेरो आमाको भूमिका निर्वाह गरेर मलाई यो ठाउँसम्म पुऱ्याउनु भयो नि, अनि यो ठाउँसम्म पुऱ्याउनु भयो। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हृदयदेखि नै भित्र मनदेखि मेरो दिदीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु होइन। भन्नै सक्दिनँ म। हुन्छ, अनि मैले मेरो आमाको लागि एउटा सोचेर सानो कविता पनि लेखेको थिएँ क्या। त्यो कविता पनि म वाचन गर्दिनँ अहिले, झन् त्यो कविता वाचन गरेँ भने एकदमै स्याड हुन्छु क्या, एकदमै भावुक भइजान्छु होइन। मैले हिजो राति मात्र लेखेको थिएँ कविता मेरो आमाको लागि सोचेर। मैले यति धेरै रोएँ, मैले यति धेरै होइन, हिजो राति म जति आज रुँदिनँ भनेर हिजो राति मैले रोइसकेको थिएँ क्या, तर नसकिने रहेछ हजुरहरू होइन। जो मान्छेलाई परेको छ, जो मान्छेलाई दुःख परेको छ त्यो मान्छेले मात्र बुझ्छ होइन। र जो मान्छेलाई परेको छैन उसलाई त ए केही पनि होइन, यस्तो उस्तो नाटक हो, हावा हो भन्ने हुन्छ नि। तर कृपया प्लिज नभनिदिनु होला होइन। हुन्छ, बाई बाई हजुरहरू है त। लास्टमा चाहिँ म हजुरहरूलाई मेरो युट्युब च्यानल जति जतिले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र मेरो पुरानो जति पनि साथी हुनुहुन्छ उहाँहरूले मलाई एकदमै मन पराइदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है। म हजुरहरू सामु यस्तै होइन, कहिलेकाहीँ भिडियो बनाउने टाइम पनि हुँदैन, कहिलेकाहीँ म भिडियो बनाएर हजुरहरूसँग म झालस जुलुस देखिन आउने नै छु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, बाई बाई, सम्पूर्णलाई माया। अनि फेरि पनि सम्पूर्ण यो संसारमा रहनुभएका आमाहरूलाई सधैँभरि खुसी रहनु, अनि त्यसपछि ह्याप्पी मदर्स डे भन्न चाहन्छु सम्पूर्णलाई। Bye bye.